मैले तपाईँको करिब करिब 15 चोटि हाने क्या, ननस्टप फोन गयो क्या होइन। म अनि ननस्टप फोन हाने, अनि फोन त लाग्यो होइन, त उठेन क्या। अनि मैले सोचेँ कि काम गर्दैछ होला भनेर क्या। अब आएर अब भाइलाई पनि फोन गरेँ, केही उपाय छैन त, 5-6 हजारमा तैँले अब कसरी अब पुलिस केस गरेर पनि के गर्छस्, अनि अब ट्र्याक गर्ने पनि त्यो लाजो बरु 5-6 हजारमा ठुलो त्यो केही पनि गर्दैन, अब मान्छे पत्ता लगा भनेछ क्या। अब उसलाई मैले कुर्ने रे, उसलाई समातेपछि बल्ल कारवाही गर्ने रे। यहाँ एक्चुली सिसिटिभी क्यामेरा चेक गर्छौँ भनेको, अब आज बन्द छ रे, आधा के अरे आधा दिनको मात्रै हो अरे आजको जागिर। अब क्यास मात्रै त म पनि कहाँ दिन्थेँ र, अनि तर बिलबुकै सुद्धा उडाइदिन्छ भन्ने मलाई के थाहा थियो यार। अनि बिलबुक हरायो गाइज मेरो।
हेलो गाइज, म अहिले सुर्खेतमा छु। सडनली काठमाडौँबाट पठाउ गर्दा गर्दै पठाउ छोडेर काठमाडौँबाट सुर्खेत आउनु कारण किन हो, किन आए, के गर्न आए, हुन त अलिकति हाइलाइटमा तपाईँले थाहा पाइसक्नु भएको होला। एकचोटि यो भिडियो हेर्नुहोस् है त।
Hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. म सन्चै छु गाइज, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। अनि सदा झै भन्दैन म, सदाभन्दा केही फरक भिडियो लिएर आएको छु। आज अलिकति टेन्सनमा भयो गाइज। टेन्सन पनि यस्तो टेन्सन कि लास्टै बिग टेन्सन के गाइज। अनि म एकछिनपछि बताइहालौँला त्यो विषयमा। ठिक छ, के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब भिडियो कसको बारेमा हो भनेर अलिकति थाहा पाइसक्नु भएको छ, अझै डिटेलमा भन्नुपर्दा अनि बिलबुक हरायो गाइज मेरो। के भन्नु छ र, दिमागले गुखायो, एक बिहानै स्क्याममा परियो, ह्यान्ड टु ह्यान्ड, अब नेक टु नेक भने जस्तो। अनि अब आशै छैन क्या, त्यो भेटेला भन्ने त आशै छैन। अब भेटिने भरि भइदिएको भए, भेटिने भएको भए त मोबाइल किन स्विच अफ रहन्थ्यो र, के भनौँ र यार। लास्ट टेन्सन भयो गाइज मलाई, लास्ट। अब पर्सि अबको 3 दिन पछाडि मेरो डेट भ्याइँदैछ होइन। अनि बिलबुक रिन्यू गर्ने डेट अब लास्ट कति 5 गतेसम्म हो। अब अहिले मेरो बिलबुक हरायो, म के गर्ने के? उता पैसा पनि गयो, बिलबुक पनि गयो क्या। कमसेकम पैसा मात्रै गयो भइदियो होइन, ल ऐचो पैँचो गरेर ल गरिहालौँ न त भन्ने क्या। अब बिलबुकै छैन क्या मसँग। अब 3 दिन बाँकी छ, बिलबुक भएन भने मैले कसरी गर्ने के? किन यस्तो मान्छेहरूको उत्पत्ति भयो होला, किन यतिसम्म मान्छेले गर्छ होला? म त लास्ट दङ परेँ गाइज, लास्ट दङ। अनि अब चिन्ता मानौ भने पनि कसरी नमानौ होइन, नमानौ कसरी नमानौ। अब आफ्नै कारणले हरायो के, आफ्नै कारणले। कोही छैन यसमा, एबिसी कोही पनि छैन। मेन मुख्य दोषी पात्र भनेको म हो क्या। अब पुलिस केस गरौँ भने पनि कसरी गरौँ के, कुन मुखले कुन नाकले गरौँ के होइन। अलिकति भावनासँग खेल्दाखेरि म अलिकति डुबेँ है। अब यसलाई हरायो भन्न पनि नमिल्ने, चोरेर लग्यो भन्न पनि नमिल्ने के। अब यसलाई मैले कसरी उपनाम दिउँ, स्क्याम भनौँ। अब पुलिस केस गरौँ भन्यो भने पनि अब पुलिसले उल्टो थर्काइदेला भन्ने डर क्या। कतिमा पढेको होस् त जान्ने होइनस्, अनि किन यस्तो गरिस् भनेर उल्टो प्रश्न गऱ्यो भने मसँग त्यो प्रश्नको जवाब नै छैन क्या। अनि खासमा कुरो के भएको भनेपछि अब बिहान बुढाबुढी आइयो होइन, अब 5 गते अघि नै भनिहालेँ, 5 गते डेट भ्याइन लाग्यो। अनि अब 2 महिना 3 महिनासम्म हुन्छ नि त त्यसको डेट, त्यो पनि क्रस गरेर लास्ट हो क्या। अब मैले 5 गतेसम्म तिरेन भने 2 वर्षको हर्जना हान्छ क्या। ल ठिकै छ त नि भनेर अब क्यास 6000 बोकेर आएको होइन। आएर अब हुन त अब मलाई यो अलिकति काठमाडौँको जानकारी पनि नभएर हो, कसरी यताउता भनेर सिस्टम पनि नथाहा पाएर हो। अब सुर्खेत भइदिए त अब यतिको यो समस्या पनि आउँथेन, मैले भिडियो बनाउनु पर्ने पनि अवस्था आउँथेन। अब म बिहानै गएँ, अब कति दसैँ बिहान भन्नाले अब 10:30 बजिसकेको थियो त्यहाँ। अब अलिकति सिस्टमै फरक क्या हाम्रो सुर्खेतभन्दा टोटल्ली। अनि यही सानो बराङ भन्ने अब यातायात कार्यालयमा अनि त्यहाँ गएर अनि एकजना मान्छे भेट्यो क्या होइन। मान्छे भेट्यो अनि उसले चाहिँ ल म गरिदिन्छु दाइ, अब 15-20 मिनट बस्नु, आराम गर्नु, अब के छ र, अनि अब मलाई 150-200 दिनु होला, अनि म तपाईँको सबै यताउता गरेर 6000 लाग्छ तपाईँको, 5600 रुपियाँ बिल बुकको, 400 चाहिँ यताउता तपाईँको फाइन लाग्छ, 2-3 महिना कटिसकेको छ भनेर भने। ल ठिकै छ, अब बिलै आउँछ भनेपछि त किन टेन्सन मान्नु र होइन, चाहे 6000 होस् चाहे 6500 होस्।
ल भनेर अब त्यसरी अब बुढीले त मानेको थिइनँ, अनि आफै भर न भने। अनि मैले उसबाट खोसेँ भने के बिलबुक खोसेँ भन्नाले खै यहाँ ल्याउनु त भने, अब 150-200 पनि फोकटमा किन दिने भने। फेरि त्यो मान्छे फर्केर आएर दाइ तपाईँ यत्रो यत्रो 6000 तिर्न लाग्नु भएको छ, 150-200को के लोभ गर्नुहुन्छ, म गरिहाल्छु नि यताउता भन्यो। ल ठिकै छ त नि भनेर, त पनि गरी खाने मान्छे त होस्, अब आफ्नो कमाइ खाने भाँडो हुन्छ त गर्न त यति भनेर मैले उसलाई दिएँ क्या। अनि काम भ्याएपछि 200 रुपियाँ दिनु होला, अहिले चाहिँ म यताउता गरिदिन्छु भनेर भित्र पस्यो। अनि हामी बुढाबुढी चाहिँ बाहिर अब नास्ता खाऊँ भनेको, अब खासै अब काचाङ कुचुङ नखाने, अनि त्यही बलगम खाएर एकछिन बस्यौँ। अनि बुढीले आधी घन्टा भइसक्यो त किन फोन गर्दैन, फोन गर त भने। मैले तपाईँको करिब करिब 15 चोटि हाने क्या, ननस्टप फोन गयो क्या होइन। म जुन स्क्रिनमा तपाईँले नम्बर सेयर गरेको छु, अनि ननस्टप फोन हाने, अनि फोन त लाग्यो होइन, तर उठेन क्या। अनि मैले सोचेँ कि काम गर्दैछ होला भनेर क्या, तर त्यसले काम गरेको रहेन चाहिँ, उसले त त्यहाँबाट फरार भइसकेको ठहर्यो क्या। फोन नउठाएको मतलब पछि भयो, किन भन्नुहुन्छ भने पछि मोबाइल स्विच अफ भयो क्या। अनि एक्कासी मनमा अर्कै उत्पत्ति भयो क्या। अब मैले त अब क्यास मात्रै दिएको भए त ल स्क्याममा पऱ्यो ठिकै छ, अब मेरो त्यो बिलबुक पनि थियो नि त त्यसमा, अनि बिलबुकसँग त्यसरी यसले दायाँ बायाँ त नगर्नुपर्ने होइन, म त्यो कुरामा ढुक्क भयो क्या फेरि। अनि फोन हान्छु स्विच अफ, फोन हान्छु स्विच अफ, फोन हान्छु स्विच अफ, अथवा उपलब्ध हुन सकेन। अनि अब बुढीलाई पनि अझै कति प्रेसर बढाइदिउँ भनेर हिँड्नु बुढी घर जाऊँ भात खाऊँ, अहिले फोन गरिहाल्ला त भनेर घर आइयो क्या। अनि घर आएपछि फोन हानिरहेको छु स्विच अफ छ। अनि म फेरि भात खाएर, जुन अहिले मैले भ्लग स्टार्ट गरेको छु, भात खाएर आउँदाको हो यो। अब आएर अब भाइलाई पनि फोन गरेँ, केही उपाय छैन त, अब 5-6 हजारमा तैँले अब कसरी अब पुलिस केस गरेर पनि के गर्छस्, अनि अब ट्र्याक गर्ने पनि त्यो लाजबर 5-6 हजारमा ठुलो त्यो केही पनि गर्दैन, अब मान्छे पत्ता लगा भनेछ क्या। अब म जाँदैछु होइन, अब म त्यहाँ अब पहिला त्यो चोर थियो भनेपछि अब म चोरको बाउ चण्डाल भनेर जस्तै म अब ढुकेर बस्नुपर्ने भयो क्या। म चाहिँ अहिले सानो भर्याङ आइपुग्न लागेको छु, सानो भर्याङबाट अलि तल हो। के भन्नु म यार, म त बोल्न पनि सकिरहेको छैन। अब उसलाई मैले कुर्ने रे, उसलाई समातेपछि बल्ल कारबाही गर्ने रे, के हो के हो गाइज। अब म एकछिनपछि तपाईँलाई म त्यो घटनास्थल बताइहालौँ ल। अब कार्यालयभित्रै हो कि अब कसरी के, म केही शब्दै भएन क्या। छ्या हेर त यत्रो अब केही जान्दैन भने पनि अब अलिअलि जान्ने छ, बुझिया छ, सबै कुरा थाहा छ। थाहा हुँदा हुँदै पनि अब मैले त अब अघि नै पनि भनिहालेँ, बिलबुक लगेको थियो, अब बिलबुकसँग त यस्तो नगर्देला त नि भने। अब मलाई पैसा भन्दा पनि माया अब समयको भयो क्या, समय प्लस बिलबुकको क्या। अब यहीँ हो होइन, अब यो यातायात कार्यालय। त्यो मान्छे अब कहाँ पो अर्कोलाई फेरि चुतिया बनाउन गएको छ। यसरी त मेरो खेलसारी त नगरिदिनु पर्ने हो त यार। म त बिजोग भयो यार, रुन मात्र सकेको छैन गाइज, म के भनौँ यार।
1 hour later.
यहाँ एक्चुली सीसीटिभी क्यामेरा चेक गर्छौँ भनेको, अब आज बन्द छ अरे, आधा के अरे आधा दिनको मात्रै हो अरे आजको जागिर, भएन चेक गराएँ। अब लास्टै टेन्सन भयो यार। कि मैले पाप गरेको छु र हो त्यस्तो? किन मलाई यस्तो भइरहेको हुन्छ क्या? किन जसलाई पनि मैले सिम्पल रूपमा लिन्छु क्या? यहीँभित्रबाट हेर्नु त दुई तिनवटा सिसी क्यामेरा छ। अब मैले के भन्ने? अब फर्किन्छु गाइज, म घरतिर जान्छु। ठिकै छ, अब पैसा नाश भयो एउटा कुरो ठिकै छ। अब बिलबुक पनि नासै भयो अलिकता, अब 2-3 दिन मात्रै छ नि त बाँकी मेरो अब। अनि त्यही भएर अलिकति छिटो गर्न पा हर्जनाबाट बचिन्छ कि भनेर आशले मात्रै हो। अनि झट्ट कसैलाई विश्वास नगर्नु है भनेर जति न्युज हेरे पनि आज आफै पर्यो स्क्याममा। अब म घर फर्किन्छु गाइस। अनि त्यही हो, तपाईँहरूलाई यस्तो नपरोस्। के भन्ने र यार, शब्दै भएन क्या मसँग।
कमसेकम बिल बुक यतैतिर फालिदिए पनि हुन्थ्यो क्या मलाई। 6000 त्यसले लगेर गयो होइन, केही थिएन क्या। बिल बुक यतैतिर कुना काप्चातिर फालेँ, मैले त सबै खोजेँ क्या त्यहाँ यताउता वरिपरि सबै हेरेँ। अनि म विश्वास पनि त्यहीबाट गरेँ हो क्या। अब बिल बुक लग्यो होइन, बिल बुकसँग त त्यसरी खेलबाड नगर्नुपर्ने हो अनि भन्ने जस्तो लागेर मैले चालै नगरेको। अब क्यास मात्रै त म पनि कहाँ दिन्थेँ र अनि, तर बिल बुकै सुद्धा उडाइदिन्छ भन्ने मलाई के थाहा थियो यार। अब त केही दिनमा मेरो बाइक त सरकारको हुन्छ त, चोरी जस्तो हुन्छ बाइक, केही प्रमाणै छैन नि त्यो बाइकको होइन। अब एउटा कुरा भन्ने भने त अनि म भिडियो बनाउने बाध्य भएँ। प्लिज यो भिडियो खै टिकटकतिर भइदिए त अब सक्दो सेयर गरिदिनु भन्नुहुन्थ्यो, मेरो युट्युबमा भ्युज त जाँदैन, नत्र भने यो भिडियो चाहिँ सक्दो सेयर गरेको भइदिए कता कति अब सानो किटक्याट मोबाइल थियो, त्यसले नहेरे पनि त्यसको छेउछाउतिर अथवा कता कता अब पुग्यो भने अनि अलिकति उसलाई पनि रियलाइज गर्ने मौका मिल्थ्यो कि भनेर हो। प्लस अब सबैलाई सेयर गरेपछि अरूलाई पनि ओहो यस्तो पऱ्यो है सबै फल्नालाई, अनि हामीले चाहिँ होसियार हौँ भनेर भन्ने त ठाउँ हुन्थ्यो। तर अब कसलाई के भन्ने क्या, केही भन्ने ठाउँै भएन। अनि अब ठिकै छ, तपाईँहरूलाई यस्तो नहोस्, तपाईँहरू पनि जोगिनु होला है, कसैलाई विश्वासै नगर्नु क्या, यस्तो कुरामा ट्रस्ट नै नगर्नु क्या, आफै दुःख गर्ने। मैले गर्थेँ क्या पहिला पनि, मैले आफै गरेको हो त। त्यही हो, म यो विषयमा धेरै बाँडफाँड गर्दैन, यो बढाइ चढाइ गर्दैन, हुने थियो भएरै छोड्यो। तर अलिकति अझै पनि भने मैले होइन, बिलबुकको माया हो मलाई, पैसाको भन्दा पनि। 6000 त केही छैन, भोलिको दिनमा कमाउँला। बिलबुक कम तनाव छ त, अब कता गुर्जुधारा जानुपर्छ रे, यता बन्दैन रे, अब धेरै कष्टकर भयो यार मलाई।
भिडियो हेर्नुभयो, के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। हुन त अब सुर्खेत आउनु यो मात्रै रिजन त थिएन, चुनावको माहौलले पनि आएको, प्लस मेन एक नम्बरमा जुन मेरो बिलबुक हरायो भनेको छु नि मैले, यही बिलबुककै विषयमा म सुर्खेत आउनु परेको छ। अनि फेरि तपाईँलाई अनि हुहीँबाट बन्दैन र भन्ने कुरो पनि लाग्यो होला मनमा, तर होइन छ। अब यहाँ कर्णाली प्रदेशबाट मेरो बाइक नामसारी भएको, अनि बागमती प्रदेशमा नहुँदो रहेछ, कर चाहिँ तिर्न मिल्दो रहेछ। अनि त्यही भएर त्यो कारणले पनि अब बिलबुक बनाउनको लागि पनि यहाँ आउनु पर्यो। र प्लस अरू कुराहरू पनि छन् अनि यहाँ आउनुको कारण त, तर मेन मैले भनिहालेँ रिजन यही हो एक नम्बरमा त। नत्र अब यो कमाउँदा कमाउँदै आउँदा 10, जाँदा 10, बस्दा 20, 40-50 हजार। फेरि मैले अब काठमाडौँ गयो भने 2-3 महिना फ्रीमा काम गर्नुपर्छ, यहाँको खर्च उतार्नु परेन। यसो मैले भन्न खोजेको अब यो भिडियो अब अहिले म एकदम अलिकति तनावमै छु, अनि म केही दिनमा यहाँको बिलबुकको प्रोसेस गरिरहेको छु र अब चाँडै नै मेरो बिलबुक बन्छ होला। अनि त्यसपछि अझै कुराहरू खुलाम्ला, को कोलाई धन्यवाद दिनुपर्ने कारणहरू पनि छन् यहाँ होइन। कतिले आर्थिक जुटाएका छन्, कतिले मलाई पुलिस सिफारिस गराउनलाई मद्दत गरेका छन्, अनि उहाँहरूलाई धन्यवाद दिनु परिहाल्यो। अनि वास्तविक किन मैले यत्रो ढिलो गरेँ त्यो भिडियो हाल्न होइन, काठमाडौँको भिडियो सुर्खेतमा आएर किन एडिटिङ गरेँ अथवा किन अपलोड गरेँ, यो कुरा पनि म तपाईँलाई अर्कोचोटि भनौँला। आज भिडियो लामो हुन्छ। अनि त्यही हो, आशा छ मेरो बिलबुक चाँडोभन्दा चाँडो बनोस्। तपाईँको माया छँदैछ गाइज। म भने जसले जे मलाई भने पनि फरक परेन कि म भिडियो हाल्न चाहिँ छोड्दैन। ल, thanks for watching guys.